नमस्कार यहाँहरू सम्पूर्णमा। आज हामी फेरि पनि आएका छौँ। पछिल्लो समय विद्यार्थी सङ्गठनमा भएका गतिविधि र विद्यार्थी सङ्गठनले गर्न नसकेका कार्यहरू, त्यसमाथि पनि भुइँतहका विद्यार्थीहरूका लागि विद्यार्थी सङ्गठन के हो भन्ने विषयमा हामी छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य हाम्रो आदरणीय विद्यार्थी नेता वासुदेव न्यौपानेजी। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद हजुरलाई कार्यक्रममा बोलाइदिनु भयो त्यसको लागि।
आरामै हुनुहुन्छ?
एकदम बिन्दास।
के राख्नु भएको छ पछिल्लो समय?
त्यस्तो केही छैन, हाम्रो अब अधिवेशन पनि नजिक नजिक आउँदैछ, मङ्सिर पहिलो दोस्रो हप्ताभित्र गर्ने भन्ने छ, त्यसैको तयारीमा छौँ अहिले।
केन्द्रीय कमिटीको केन्द्रीय कमिटीकै कतिको चान्सेस छ?
केन्द्रीय कमिटी।
तपाईँले कतिको के के गरिराख्नु भएको छ तयारी?
अब हाम्रोमा त म व्यक्तिगत रूपमा त तयार नै छु। अब हाम्रो समूहले कतिको पत्याउँछ, कतिको रुचाउँछ, विद्यार्थीहरूले कतिको रुचाउँछन्, त्यसमा डिपेन्ड हुन्छ।
फेरि पछिल्लो समय चाहिँ अलि सक्रिय मान्छेहरूलाई छान्नुपर्नेमा धेरै विद्यार्थी सङ्गठनहरू चुकेको अवस्था पनि छ। काम गर्नेहरूलाई त एक हिसाबले तपाईँको चुकाएकै देखिन्छ। विद्यार्थी सङ्गठन तल तल भुइँतदेखि त्यसो भयो भने त फेरि अब
तपाईँले भन्नु खोजेको कुरा त मैले बुझेँ, तर कस्तो हुन्छ भने हाम्रो विद्यार्थी सङ्गठनमा पनि एकल नेतृत्व चयन भन्ने हुँदैन। सो यसमा पनि समूहगत एउटा टिम बन्छ, अनि चान्सेस त जसले काम गर्छ त्यसको हाई नै भइहाल्छ। विद्यार्थीहरूले उसैलाई नै रुचाउने हो, उसको लगनशीलता कतिको छ, सङ्गठनप्रतिको सक्रियता कतिको छ, त्यसमा डिपेन्ड हुन्छ।
एकदम जस्तो केन्द्रीय कमिटीको कुरा गर्दै गर्दाखेरि तपाईँ केन्द्रको भएर पनि केन्द्रले भुइँतहलाई कसरी हेर्छ, देख्छ कि देख्दैन? केन्द्रबाट भुइँतह देखिन्छ कि देख्दैन? भुइँतहको विद्यार्थी राजनीतिक अवस्था, विद्यार्थीहरू जुन अवस्था छ नि अहिले पछिल्लो समय चाहिँ, त्यसमाथि पनि भुइँतहबाट हेर्ने हो भने केन्द्रले देख्छ कि देख्दैन भुइँतहलाई?
यो देख्दैन भन्न चाहिँ मिल्छ, किनभने भुइँतका विद्यार्थीहरू न आन्दोलनकारी हुन्छन् न विद्यार्थी सङ्गठनको मतदाता हुन्छन्।
एकदम।
अनि त्यो हिसाबले विद्यार्थी सङ्गठनहरू भुइँतका विद्यार्थीका समस्या, हक अधिकारका विषयमा मौन देखिनु पछिल्लो समय त्यो एकदम दुर्भाग्यपूर्ण अवस्था हो विद्यार्थी राजनीतिको।
जस्तो त हजुरले भन्नुभयो नि यो राजनीतिक सङ्गठनमा पनि आबद्ध नहुनु न मताधिकार पनि हुनु नपाएको अवस्था, यो कसरी चाहिँ भइरहेछ त? जस्तो यो विद्यार्थी सङ्गठन चुकेको हो अथवा उहाँहरूलाई चाहिँ त्यो सम्बन्धी ज्ञानै नदिने भन्ने हाम्रो यो एउटा राजनैतिक एउटा प्रशिक्षण हो अथवा के हो, कसरी देख्नु?
यस्तो हामीले सभामा आफूले माइक समातेर भुइँतका विद्यार्थीका कुरा त गऱ्यौँ, तर उनीहरूलाई माइक समातेर बोल्ने वातावरण चाहिँ सिर्जना गरेनौँ। भुइँतका विद्यार्थीसँग डाइरेक्ट कम्युनिकेसनमा विद्यार्थी सङ्गठन भएन, त्यो संस्कारको विकास गर्न सकेन विद्यार्थी सङ्गठनले। त्यसको जिम्मेवारी चाहिँ विद्यार्थी सङ्गठनले लिनुपर्छ। विद्यार्थी सङ्गठनसँग आबद्ध सबै साथीहरूले, केन्द्रीय समितिमा बसेका साथीहरूले, जिल्लामा बसेका साथीहरूले त्यसको जिम्मेवारी चाहिँ लिनुपर्छ, कमी कमजोरी चाहिँ महसुस गर्नुपर्छ।
अब यो विषयमा चाहिँ जाँदाखेरि चाहिँ अब हजुरले भने अब जिम्मा लिनुपर्छ भन्न त भन्नुभयो, मलाई लागेको चाहिँ मैले देखेको चाहिँ प्र्याक्टिकल्ली पनि अहिले त्यो कस्तो भइरहेछ भने हामी विद्यार्थी सङ्गठन भन्दा पनि कुनै पार्टीको भातृ सङ्गठन चलाइरहेको जस्तो लाग्छ मलाई क्याम्पसमा पनि। तपाईँको नत्र त कुनै पनि विद्यार्थीले विद्यार्थीको हकको लागि भन्दा पनि विशेष गरी भातृ सङ्गठनहरूको लागि बोलिरहेको त्यो प्रष्टै त्यहाँ चाहिँ देखिन्छ। अब त्यो आफैले माइक समातेर बोल्न दिनुको त धेरै पर कुरा रह्यो, तर भातृ सङ्गठन नै क्याम्पसमा घुसे जस्तो लाग्दैन तपाईँलाई?
यस्तो फेरि विश्वविद्यालयले राजनीतिज्ञ नजन्माउने भन्ने चाहिँ होइन, देशलाई त राजनीतिज्ञ पनि चाहिएको छ, इन्जिनियर पनि चाहिएको छ, एउटा म्यानेजमेन्ट गर्न सक्ने म्यानेजमेन्ट फ्याकल्टीको साथी पनि चाहिएको छ, हेल्थ सेक्टरको साथी पनि चाहिएको छ।
हो हो हो।
विश्वविद्यालयले एउटै फ्याकल्टीको मात्रै प्रोडक्सन गर्ने भन्ने हुँदैन, मेन पावरहरू सबै निकाल्नुपर्छ। तपाईँले भनेअनुसार एउटा गुटगत राजनीतिको चाहिँ मैले के भन्न सक्छु, जस्तो हामीले विश्वविद्यालयमा कुन गुटले जित्छ, विद्यालयमा कुन गुटले जित्छ भन्दा नि कुन विद्यार्थीको सपना चाहिँ बाँच्छ भन्ने केन्द्रित हुनुपर्छ। अबको विद्यार्थी आन्दोलन जस्तो चाहिँ मलाई लाग्छ, त्यो केन्द्रित चाहिँ हुनुपर्छ।
अब हेरौँ न, अब इतिहासलाई हेर्ने हो भने पनि पहिलेका विद्यार्थी राजनीति जस्तो नेभी सङ्घ होस् अथवा त्यो अखिल क्रान्तिकारी होस्, अखिल समाजवादी होस् अथवा अनुरासोबी होस् होइन, उसको त्यति बेलाका आन्दोलनहरूले मलाई चाहिँ म चाहिँ कसो सम्झिन्छु भने एउटा दबाब समूह जस्तो लाग्थ्यो क्या। अहिले त्योभन्दा पनि तपाईँ हामी हाम्रो जस्तो अहिलेको प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री जो भए पनि जे भने पनि हामी जति अनियमितता, जति त्यो भ्रष्टाचार, जति जेसुकै भए पनि हामी पनि स्वयं विद्यार्थीहरू पनि त्यहीँ पुगेर ताली बजाइरहेछौँ कि होइन।
हो,
यो प्रवृत्तिले गर्दा त अब फेरि अब कस्तो पनि हुँदो रहेछ भन्नुहुन्छ भने विद्यार्थी भन्दैमा कुन तहको विद्यार्थी राजनीतिले खोजिरहेछ भन्ने पनि हुँदो रहेछ। फेरि त्यसमा अब गुटपुगुटको कुरा हजुर ल्याइसक्नुभयो, हामी कि त ताली बजाउने भयौँ कि त गुटपुगुटका भयौँ कि होइन।
हजुर हजुर, यस्तो हो जस्तो
यसले गर्दाखेरि चाहिँ तपाईँको भावी राजनीतिक अवस्था कस्तो हुँदैछ त्यसमाथि पनि अहिले फेरि यति वितृष्णा छ राजनीतिप्रति होइन। तपाईँ हाम्रै उमेर समूहका साथीहरू पनि राजनीतिमा लाग्दै गर्दाखेरि के पो हुन्छ र भन्ने टाइपको पनि छ क्या। एक प्रकार तपाईँहरू टिकिराख्नु भएको छ, यसलाई चाहिँ मान्नुपर्छ। यो वितृष्णा आइरहँदाखेरि चाहिँ फेरि हामीले त्यही उसलाई लिएर तल ताली बजाइरहेछौँ।
हजुर,
विद्यार्थीका लागि गर्नुपर्ने काम भएको 1% पनि काम भएको छैन जस्तो चाहिँ छ।
तपाईँले भने चाहिँ ठ्याक्कै कस्तो भने अहिले विद्यार्थी सङ्गठनहरू सेवामूलक हुनुपर्थ्यो, विद्यार्थीकै लागि हुनुपर्थ्यो होइन, नाफामूलकतिर केन्द्रित भयो विद्यार्थी सङ्गठनहरू। जस्तो पहिला कस्तो हुन्थ्यो भने एउटा व्यवस्थाले चाहिँ दलमाथि प्रतिबन्ध लगाउँदै गर्दा विद्यार्थी सङ्गठनहरू एकदम स्वायत्त थिए, स्वस्फूर्त ढङ्गले काम गर्न पाउँथे होइन। अहिले चाहिँ कस्तो छ भने त्यो व्यवस्था छैन, दलहरू हाबी भइरहेछ माथि पनि, तर दलले बनाएको सङ्गठनहरू दलको जे दलले भन्यो त्यही कुरालाई चाहिँ अवलम्बन गर्ने, त्यसलाई चाहिँ तल रोडमा लगेर जाने मात्रै भयो। तपाईँले भनेअनुसार यो कुरालाई चाहिँ मैले मान्न सक्छु केही हदसम्म।
त्यही त नि, अब जस्तो अब भुइँ तहलाई चाहिँ समेटिएको मैले देखेको छैन। अब फेरि पनि दोहोऱ्याएँ मैले यो कुरा चाहिँ। अबको राजनीति र अबका जति पनि तपाईँको भुइँतहको क्याम्पस लेभलदेखि इकाइ कमिटीदेखि केन्द्रसम्मको राजनीतिमा चाहिँ केन्द्रले केन्द्रकै काम गरोस् र इकाइले इकाइकै काम गरोस्, त्यो पनि निष्पक्ष विद्यार्थीको पक्षमा के गर्नुपर्ने
त्यो त भइ नै राखेको छ, जस्तो इकाइले गर्ने कामहरू विद्यालयमै भइरहेका छन्।
छैन नि, त्यति राम्रो भएको छैन। जस्तो इकाइमा गर्नुपर्ने काम चाहिँ इकाइले गर्न खोजेको काम केन्द्रबाट आइराखेको जुन जुन प्रकारले दबाब आउँछ नि, त्यसले त के इकाइलाई रोकेको छ नि त। तपाईँको एउटा सङ्गठन पनि बन्न निर्माण हुन सक्दैन।
यस्तो हो, त्यो भुइँ मान्छेको जुन भुइँ विद्यार्थीहरू छन् नि, त्यो त हाम्रो माथिको नेतृत्वसँग डाइरेक्ट कनेक्सन नभएको हो कि होइन। जस्तो विद्यार्थी सङ्गठन इकाइभित्रकै साथीहरूले बढी अपर्च्युनिटी पाइरहेको हुन्छ क्याम्पसहरूको होस्टेलमादेखि लगाएर होइन, सबै कुरामा उनीहरूकै पहुँच बढी हुन्छ। त्यसको लागि चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ एउटा के अभियान चलाउनुपर्छ भने भुइँ विद्यार्थीहरूको आवाज सुनिदिने एउटा संस्कारको चाहिँ विकास गर्नुपर्छ। जस्तो महिनामा हुन्छ कि 2 महिनामा हुन्छ कि एउटा अभियानको रूपमा सञ्चालन गर्न सकिन्छ, जिल्ला जिल्लामा सञ्चालन गर्न सकिन्छ, क्याम्पस क्याम्पसमा गर्न सकिन्छ। त्यसरी जिल्लाको साथीहरूले इकाइको साथीहरूले गरिदिउन् भन्ने हाम्रो अपेक्षा चाहिँ हो।
अब चाहिँ कहिले हुन्छ त नि, ढिला भइसकेन र फेरि
ढिला त धेरै ढिला भइसक्यो। जस्तो हाम्रो विद्यार्थी सङ्गठनमा कस्तो हुन्छ भने अब गुटगत राजनीति बढी हुन्छ होइन, अब माथि संस्थापनवाला टिमले चाहिँ हामीलाई नपत्याइदिने होइन, कुनै कुनै कुरामा हामीले संस्थापनसँग कोअर्डिनेसन नगर्ने, जस्तो हाम्रो कामको इनिसिएसन संस्थापन पक्षले नलिदिने, हामीले नगरे होइन, जस्तो त्यो इनिसिएसन चाहिँ नलग्दिया हो, त्यो नलग्या भएर नदेखिने हो।
नगर्ने।
धेरै कुराहरू चाहिँ देखिँदै देखिँदैन कि। जस्तो व्यक्तिगत रूपमा चाहिँ हामीले धेरै काम गरिरहेको हुन्छौँ, त्यसलाई चाहिँ कसैले प्रचारको रूपमा मिडियाबाजी गर्छन्, आउँछ फ्लोरमा आउँछ, तर कसैले गर्दैनन्, त्यो चाहिँ साइलेन्ट हुन्छ। नगरे चाहिँ होइन, तर त्यो हामीले पहुँच चाहिँ नपुर्याउन सके हो, उनीहरूलाई डाइरेक्ट इन्फ्लुएन्स दिन नसके चाहिँ हो।
नेविसङ्घको कुरा गर्दाखेरि चाहिँ नेविसङ्घ प्राय त्यसमा फेरि राम्रा कुरा पनि छ नै, त्यो मैले देखेको छु।
छन्। हजुर,
तपाईँहरूसँग जोडिँदै गर्दा केही त त्यो विषयमा पनि नलेज होला। अलिक गुन्डागर्दी शैलीमा बेसी उत्रेको जस्तो लाग्छ मलाई चाहिँ नेविसङ्घ। नेविसङ्घ चाहिँ नेविसङ्घ जस्तो हुन पर्यो, जस्तो नेविसङ्घले थुप्रै इतिहासमा पनि काम गरिरहेको छ।
हो।
अहिलेको नेविसङ्घ जसरी उत्रिरहेको छ,
यो नेविसङ्घको मात्रै समस्या होइन कि, जस्तो अखिलमा पनि यो किसिमको एउटा हाबी छ, अन्डासोबीमा पनि छ, हामीमा पनि छ। यो उमेरै कस्तो हुन्छ भने अलिक क्रान्तिकारी हुन्छ, कसैको अन्डरमा बसेर काम नगर्न सक्ने, चेन अफ कमान्डमा नबस्ने होइन, आफू मात्रै हुँ, सर्वे सर्व मै हुँ भन्ने हुन्छ।
अब त्यो किसिमले एकाध सङ्गठनभित्र एक दुईजना त निस्किहाल्छन्, त्यसलाई चाहिँ केन्द्रले चाहिँ कन्ट्रोल गर्नुपर्छ, केन्द्रको कन्ट्रोलमा हुनुपर्छ। त्यो तपाईँले भने चाहिँ राम्रो चाहिँ होइन विद्यार्थीको हकहितको लागि। विद्यार्थीले जस्तो विद्यालयमा आउनलाई त सहज वातावरण त विद्यार्थी सङ्गठनले, विद्यार्थी सङ्गठन साथीहरूले नै बनाइदिनु पर्ने हो नि। विद्यार्थी सङ्गठनका साथीहरू नै मैदानमै गएर भिड्न थाल्यो, विद्यार्थीसँगै भिड्न थाल्यो भने त भोलि बिहान त्यो विद्यार्थीहरू स्कुल नआउने कन्डिसन पनि हुन्छ।
हो,
हो, यो चाहिँ केही हदसम्म हाम्रो सङ्गठनमा चाहिँ कन्ट्रोल छ है। जस्तो पछिल्ला समय पनि नेवी सङ्घले कुनै ठाउँमा त्यस्तो गुन्डागर्दी नै गरेर देख्नुभयो भने केन्द्रीय कार्य समितिले नै कारवाही गरेका उदाहरणहरू पनि हामीसँग छन्। केन्द्रीय कार्य समितिले निलम्बन पनि गरेको छ, कतिपय साथीहरूले सर्वोच्चमा मुद्दा पनि खेपिराख्नु भएको छ।
जस्तो अस्ति यो सोभि चुनाव आउँदै गर्दाखेरि पद्मकन्या क्याम्पसमै भयो नि, उनीहरूले चाहिँ उनीहरूमाथि केही कारवाही गर्यो कि गरेन केन्द्रले?
केन्द्रले कारवाही त गरेन क्या हो, त्यो चाहिँ म त्यो भिडियो पनि हेरेको थिएँ, त्यो चाहिँ एक किसिमको अराजकताको प्रकाष्ठा नै हो। त्यो किसिमबाट विद्यार्थी सङ्गठन गाइडेड चाहिँ हुनुहुन्न।
पञ्चायत व्यवस्थामा हुन्थ्यो अरे त्यो, ठ्याक्कै त्यसैको झल्को अब बुझेका मान्छेले भन्दा थिए।
अब हिजोका राजा महाराजाहरूले गर्थ्यो होला नि, तर अहिलेका विद्यार्थी सङ्गठनका राजा महाराजाहरूले त्यो नगरिदिउन् भन्ने चाहिँ हो। हामीबाट त्यो अपेक्षा छ, हामीले त्यो कन्ट्रोल चाहिँ गर्नुपर्छ।
स्कुलिङ अब यसको स्कुलिङ चाहिँ नेवी सङ्घ अथवा कुनै पनि विद्यार्थी सङ्गठनहरूले कसरी बसाउनु पर्थ्यो होला? जस्तो अहिले जुन तरिकाले यो देखासिकी पनि भनौँ अनि स्वतन्त्रता बेसी हो अथवा स्वतन्त्रता कम हो, यो कसरी गइरहेछ त्यसको एउटा त्यो बहसकै पाटो हुनसक्छ।
तैँले गुन्डागर्दी शैलीवाला कुरा गर्नुभयो कि अरू कुनै
जस्तो होइन, यो गुन्डागर्दी शैलीवाला के, जस्तो यो शैलीमा आउनु स्वतन्त्रता बेसी भएर हो अथवा स्वतन्त्रता चाहियो भनेर हो अथवा हामी मात्रै यहाँको हिरो हुन पाउनुपर्छ अथवा नेवी सङ्घ मात्रै,
त्यो त केही पनि होइन। त्यो मैले अघि पनि भने, त्यो भने कस्तो छ भने यो हाम्रो सङ्गठनभित्र गुटगट पोलिटिक्स अलि बढी हुन्छ होइन। अब एउटा गुटले अर्को गुटलाई नमान्ने भन्ने हुन्छ, अनि त्यसैको उपज चाहिँ हो त्यो। अनि त्यो चाहिँ जुन गुटको साथीहरूले त्यस्तो क्रियाकलाप गर्नुहुन्छ त्यही गुटको साथीहरूले चाहिँ त्यो जिम्मा लिनुपर्छ, तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। अहिलेको विद्यार्थी सङ्गठन पहिलाको विद्यार्थी सङ्गठन चल्दैन, जो पहिला भइरहेको थियो। अब त मान्छे समय कहाँ पुगिसक्यो। हामीले प्रविधि मैत्री शिक्षाको कुरा गर्छौँ, समयानुकूल पाठ्यक्रम परिमार्जनका कुरा गर्छौँ। त्यो किसिमले अहिले विद्यार्थी यो सङ्गठनहरू पनि त्यो गाइडेड हुनु पऱ्यो, उनीहरूलाई पनि त्यो किसिमको प्रशिक्षणहरू दिनु पऱ्यो। खासै त्यो प्रशिक्षणको पनि अभाव हो। विद्यार्थी सङ्गठन नबुझ्ने, विद्यार्थीका लागि काम नगर्ने होइन। अहिले विद्यार्थीहरूले खोजेको क्वालिटी एजुकेसन के हो नबुझ्ने अनि गएर त्यो झैझगडा गर्ने साथीहरूलाई उनीहरूलाई चाहिँ एउटा किसिमको प्रशिक्षण दिन पर्यो। हाम्रो उद्देश्य यो हो, हाम्रो दृष्टिकोण यो हो, हाम्रो कार्यक्रम यो हो भन्ने किसिमले चाहिँ उनीहरूलाई एउटा किसिमको प्रशिक्षणको आवश्यकता चाहिँ छ अहिले, जो विद्यार्थी सङ्गठनहरूले दिइराखेको छैन।
त्यो हो छैन, एकदमै धेरै कमी छ भन्दा पनि यो त छैन क्या।
छैन
पछिल्लो समय तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ आफै पनि केन्द्रीय कमिटीको भइसकेपछि तपाईँलाई बेसी थाहा यो सम्बन्धी थाहा छ, त्यो बहस नै भएको छैन। अस्ति पनि हाम्रै यो आरआरतिर पनि भएको जुन विद्यार्थीले गरेका छन् त्यो खासमा आवश्यक होइन जस्तो लाग्छ कि होइन।
होइन होइन।
जुन निर्णय भएको छ कि एउटा कार्यक्रमको लागि आयोजना गरिएको छ, केटाले फुटबल खेल्नुपर्छ र केटीले तिजैमै रङ्ग लिनुपर्छ भन्ने टाइपले त्यो दिएको छ, जो त्यो आफैमा पनि त्यो यस्तो
त्यो त कल्चरल बेस पोलिटिक्स गर्नेहरूका लागि चाहिँ त्यो कुरा
कल्चरल भन्दा पनि यही कल्चरल हिसाबले
सोसियो कल्चरल पोलिटिक्स भयो, त्यो चाहिँ धेरै त्यहाँबाट गाइडेड हजुर
त्यो त्यसरी लाँदा पनि त्यसलाई पनि फरक फरक ढङ्गमा पनि ढाल्न सकिन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
सकिन्छ।
अनि अर्को कुरा मैले हजुरलाई भन्नै पर्ने कुरा के छ भने शिक्षा र स्वास्थ्य सकभर फेरि हुनुपर्ने, त्यसमाथि भने शिक्षा चाहिँ विशेष गरी चाहिँ सकभर सबैले व्यापार गरिरहेछन्, त्यसमा चाहिँ नेपाली काङ्ग्रेस बेसी छ व्यापार गर्नमा। शिक्षालाई व्यापार सबैभन्दा महँगा स्कुल कलेजहरू कसैले स्थापित गरेको छ भने त्यो नेपाली काङ्ग्रेस हो। यो जुन तरिकाले व्यापारीकरण गरिएको छ, जस्तो यो
यो तपाईँले भने जस्तो निजी विद्यालयहरू हुने कुराहरू, निजी संस्थानले चाहिँ विद्यालय चलाउने कुराहरू नेपालमा मात्रै होइन, विश्वव्यापी पनि त्यस्तै छ। तपाईँले जुनसुकै देशमा गएर हेर्नुहुन्छ भने नि प्राइभेट स्कुलहरू पाउनुहुन्छ। तर कस्तो भने यसको चाहिँ शुल्कहरू चाहिँ कन्स्ट्यान्ट नभएको हो, मन लाग्दी शुल्क राज्यले चाहिँ त्यो नियमन नगरेको हो, शुल्कमा चाहिँ एकरूपता नल्याएको हो। त्यो चाहिँ त्यसको जिम्मा चाहिँ हामी विद्यार्थी सङ्गठन र राज्यले दुवैले लिनुपर्छ। त्यसको लागि कोअर्डिनेसन गर्ने भनेकै अब हामीहरूले नै हो, तर हामीहरू त्यो ठाउँमा चाहिँ चुकिरहेछौँ।
विद्यार्थीहरू हो। अनि
अबको यो एउटा हजुर
अब जस्तो हजुरले भने जस्तो विश्वभरि नै छन् प्राइभेट स्कुलहरू होइन, तर नेपाल गरिब र गरिब गरिब भनिरहेछौँ, महिनाको 2 लाख तिरेर पढाउन सक्ने अभिभावक र देश गरिब हो भन्ने कुरा म मान्दिनँ।
छन् अच्छा,
जस्तो मैले 5,000 नपाएर कतै एडमिसन हुन पाएको छैन, कसैले 2 लाख तिरेर बच्चाहरू पढाइरहेछ भने अब फेरि पनि एक कित्ता त पुरै त्यो तपाईँको यो के वर्गीय हिसाबले एक कित्ता फेरि पछाडि छुट्यो चुक्यो जस्तो लाग्दैन तपाईँलाई?
हजुर,
जस्तो यो फ्री भयो भने त जस्तो हरेक फिल्ड तपाईँको डक्टर होस्, नर्स होस्, तपाईँको ल होस् होइन, एजुकेसन होस्, इकोनोमिक्स होस्, हरेक फिल्डहरू म्यानेजमेन्टहरू जति छन् यो फिल्डहरूलाई एक प्रकारको स्वतन्त्रता र त्यो कस्ट कम भइदिया भए त अहिले धेरै ठाउँमा चाहिँ धेरै धेरै मास चाहिँ नेपालमा शिक्षित भइसक्थ्यो कि जो निजीकरणले गर्दाखेरि अहिले धेरै जसको एउटा मान्यता छ।
होइन, यसको उप चाहिँ निजीकरण मात्रै भन्न मिल्दैन।
सुन्नु न,
हेर्नु, जस्तो कस्तो छ भने राज्यले पनि नगरे होइन। अहिले तपाईँको स्थानीय पालिकामा पनि छात्रवृत्तिको व्यवस्था छ, प्रदेशले पनि छात्रवृत्तिको व्यवस्था गरेको छ, केन्द्र सरकारको पनि छ। यसमा पनि फेरि समावेशिताको हिसाबमा नै छात्रवृत्ति छ। अहिले शिक्षाको डिस्ट्रिब्युसन समान भयो भन्ने कुरामा चाहिँ भएन भन्ने कुरा चाहिँ तपाईँले गर्न पाउनुहुन्न, भइरहेछ, तर त्यसको नियमन भएको चाहिँ छैन। जस्तो जसले पाउनु पर्ने हो उसले चाहिँ पाएको छैन भन्न चाहिँ पाउनुभयो, तर त्यो किसिमको एजुकेसन चाहिँ डिस्ट्रिब्युट भएको छैन भन्न चाहिँ पाउनु भएन।
हो, जस्तो समग्र रूपले पाउनु पर्यो नि त, जस्तो पाउनै पर्ने मान्छेहरू छुट्या छन्। जस्तो अब तपाईँ कसरी हेरिराख्नुहुन्छ मलाई थाहा छैन, म महिलाको दृष्टिकोणबाट हेऱ्यो भने फेरि महिला छुट्यो भन्ने लाग्छ, दलितको इस्युबाट हेऱ्यो भने दलित त टोटल्ली छुटेको छ विश्वविद्यालयमा होइन।
हजुर
किन छुटिरहेछ त भन्दाखेरि चाहिँ विश्वविद्यालयमा पनि एक प्रकारको कष्ट छ, मलाई त्यो पनि चित्त बुझ्दैन। अथवा एज म विद्यार्थीको हिसाबले, म पनि विद्यार्थी नै हो, तपाईँहरू सँगसँगै हिँडेको मान्छे, त्यसलाई लिने हो भने त्यो हाइली छ।
हजुर।
अनि फेरि जो विश्वविद्यालयहरू छन् त्यो अब गभर्मेन्टियल हिसाबले भएको हुनाले त्यो अलि हेलचक्राइ पनि भएर चाहिँ एक विशेष बाटो चाहिँ जो निजी त्यसलाई बनाउनु पर्यो नि,
त्यो हेलचेक्राइ चाहिँ हामी आम नागरिकबाट पनि भएको। हामीले सरकारी स्कुल भनेपछि जस्तो हाम्रो विद्यार्थीहरू कहाँ जान्छ, सरकारी स्कुलमा एडमिसन गर्यो, तर हामीले हाम्रो विद्यार्थीलाई चाहिँ कसरी रेगुलेट गरिरहेछौँ त्यो अभिभावकले पनि चासो नदिएकै हो। जस्तो तपाईँले 2 लाख तिरेर प्राइभेट स्कुलमा तपाईँले 2 लाख रुपियाँ तिरेर आफ्नो बच्चालाई पढाउनुहुन्छ भने त्यो अभिभावकले बच्चा कति बजे आउँछ, कति बजे उसको टिफिन हुन्छ, सबै कुरा केयर गरेर हुन्छ।
संस्कार, राजनैतिक संस्कार हुनु पर्यो नि त यहाँ त
मेरो हप्तामा एकचोटि विद्यालय पनि पुगेको हुन्छ। तर सरकारी विद्यालयको कस्टमा त्यो छैन कि अभिभावकले मतलबै छैन। सरकारी भनेपछि यो सबै कुरा सबै राज्यले गर्छ, त्यो सबै कुरा राज्यलाई दोष दिएर अभिभावकले पनि मिल्दैन कि
होइन, त्यो त राज्यले मतलब नगरे हो नि त होइन, चेतनै छैन नि। जस्तो होइन अभिभावकलाई त्यो चेतनै छैन नि। तपाईँलाई यो कुरा थाहा हुनु पर्यो नि। जस्तो हामी विद्यार्थी भइरहँदा अभिभावकलाई त्यो चेतना छ कि छैन, पहिलो कुरा। काठमाडौँलाई हेरेर चाहिँ निर्णय गर्न हुँदैन भन्छु मैले।
हुँदैन हुँदैन। त्यो त होइन, मैले भन्नु खोजेको जस्तो मेरै लोकालिटीको कुरा गर्ने हो भने नि अहिले तपाईँको 10 क्लासमा पढ्ने विद्यार्थीले को स्कुलमै खाजासहितको व्यवस्था फ्रीमा पढिरहेछ, तर पनि हामीले आफ्नो बच्चा के गर्छ, कतिको पढिरहेछ, शिक्षकले कसरी पढाइराख्नु भएको छ भन्ने कुराको केयर गरेको छैनौँ।
जुम्ला र बाजुरालाई पनि त हेर्नु पर्यो नि, दैलेखलाई पनि हेर्नु पर्यो नि। छ त्यो ज्ञानै छैन के मेरो विचारमा चाहिँ। त्यो त बुझाउनु पर्यो नि। अहिले बल्ल बोल्दैछन् अभिभावकहरू, खै त मेरो बच्चा त एबिसिडी नै जान्दैन भन्ने कुरा भएको छ। त्यसो त्यसको लागि विकल्प बोर्डिङमा राख भन्ने विकल्प पनि धेरै जसोले चाहिँ दिने
बोर्डिङमा जाने बित्तिकै फेरि केयर हुन्छ है, फेरि अभिभावकले पनि आफ्नो बच्चालाई केयर गर्ने।
यस्तो हुन्छ। बोर्डिङमा गएर केयर हुनु र त्यही व्यवस्था सरकारीमा पुर्याउन नसक्नु त राज्य
त्यो सरकारी स्कुलको व्यवस्थापन पक्षको पनि कमजोरी होला। हाम्रो व्यवस्थापन समिति पनि हुन्छ स्कुलहरूमा, सबै ठाउँमा माथि राज्यले नै कन्ट्रोल गरिदिन्छ, राज्यले नै सबै कुरा त्यो हो, सबै कुरा फेरि यो त्यहाँको व्यवस्थापन समितिको पनि जिम्मा होला, त्यहाँको टिचर्सहरूको पनि होला, त्यहाँको विद्यार्थी सङ्गठनको पनि होला, त्यहाँको सोसाइटीको पनि होला रेस्पोन्सिबिलिटी।
संस्कार त बसाउन पर्यो नि।
सबैले एक किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदियो भने त सरकारी विद्यालयहरू पनि कम छैनन्। अहिले तपाईँको हेर्नुहोस्, यो 4 GPA ल्याउने पनि सरकारी विद्यालयबाट बढी छन्, 3 GPA ल्याउने पनि बढी छन्।
बढी छन् एकदम।
त्यो सरकारी स्कुलको क्वालिटी एजुकेसनमा क्वेसन मार्क होइन कि हामीले हाम्रो अभिभावकमा पनि क्वेसन मार्क गर्नु पऱ्यो, विद्यालय व्यवस्थापन समितिमा पनि क्वेसन मार्क गर्नु पऱ्यो, प्लस त्यहाँको राजनीतिज्ञहरू जो राजनीति एक्टिभ किसिमको राजनीति गरिरहेका छन् उनीहरूलाई पनि क्वेसन मार्क गर्नु पऱ्यो। सबैको कोअर्डिनेसन, सबैको एकरूपताबाट नै हामी केही कुराहरू सुधार ल्याउन सकिन्छ।
त्यो लेभलको नेपाली समाज क्रिएट भएको छ जस्तो लाग्छ तपाईँलाई?
पहिलाको भन्दा अहिले चाहिँ छ है फेरि।
पहिलेको भन्दा अहिले छ, यसको बेस त फेरि राज्यले नै बसाउनु पर्छ भन्ने होइन र?
अहिले राज्यले त अब कतिसम्म हो अभिभावकको भूमिका चाहिँ निर्वाह गर्नु पर्यो, तर हामी अभिभावक पनि आफ्नो जिम्मेवारीबाट भाग्नु भएन भन्ने चाहिँ हो।
राज्य चाहिँ अभिभावक हो नि त होइन, जवाब
राज्यले चाहिँ सकेसम्म सबै कुरामा सहुलियत दिएकै छ। जस्तो राज्यले केही कुरा अभिभावकत्व नलिया भए खाजा किन खुवाउँथ्यो, फ्री किन गर्थ्यो? राज्यले त दिएको छ नि त। तर राज्यले दिएको कुरालाई हामीले सिस्टमेटिक रूपमा रेगुलर फलो गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हो कि हामीले आफ्नो बच्चालाई रेगुलरली स्कुल पठायौँ कि पठाएनौँ, होइन? आफ्नो छोराको पढाइ कस्तो छ, आफ्नो छोराछोरीको पढाइ कस्तो छ, हामीले त्यो जिपिएको स्कोर हेऱ्यौँ कि हेरेनौँ। जस्तो हामी लास्ट फाइनल 12 महिनाको एकचोटि रिजल्ट हेर्न जान्छौँ, सरकारी स्कुल त खतमै हो भनिदिन्छौँ। हामी 12 महिनामा 12 चोटि स्कुल गयो कि गएन अभिभावकहरू, त्यो किसिमले पनि हेर्नु पऱ्यो कि अब चाहिँ
भनेपछि सबैतर्फबाट चाहिँ हामी सचेत रहनु पर्यो भन्ने तपाईँको निष्कर्ष।
सचेत सबै कुरा सबै ठाउँबाट हो। एउटालाई मात्रै दोष दिएर चाहिँ यो बिग्रियो खतमै भयो भन्न चाहिँ मिल्दैन, एउटा उसलाई मात्रै।
धेरै धेरै धन्यवाद हजुरलाई गर्दछु।
हस्, धन्यवाद हजुरलाई पनि।